साई बन्दगी। आदरणीय दर्शकवृन्द, आज म अध्यात्मको विषयमा दुई चार शब्द बोल्न गइरहेको छु। अध्यात्म एक अलौकिक विज्ञान हो, जहाँबाट देख्दा यो लोक अर्थात् मृत्युलोक, जहाँ एक व्यक्ति पनि चैन भएर बस्न नसकेको अवस्थाबाट जिन्दगी जिरहेको हुन्छ। यो लोकमा दैनिक मानिस कहीँ न कहीँ जन्म लिइरहेको हुन्छ भने कोही जन्मिँदै त कोही अधवयसुमा भने कोही वृद्ध भएर यो संसारबाट बिदा पनि लिइराख्नु भएको हुन्छ। यसरी नियालेर हेर्दाखेरि यो जगतमा कोही एक पनि शान्तिको, पूर्ण शान्तिको अनुभूति गर्न पाइरहेको हुँदैन जस्तो देखिन्छ। चाहे त्यो व्यक्ति एउटा भिखारी किन नहोस्, अर्थात् कुनै राजा किन नहोस्, सबै व्यक्तिभित्र केही डर, केही भय, केही चिन्ता, अर्थात् एक न एक कुराबाट भयभीत रहिरहेको देखिन्छ। यही भयले गर्दा, यही डरले गर्दा आज अध्यात्मको जन्म भएको छ। यदि यो भौतिक क्षेत्रमा, यो लौकिक क्षेत्रमा मानिसले शान्ति पाएको भए सायद अध्यात्मको जन्म हुने थिएन। अर्थात् अलौकिक दर्शनको आवश्यकता पर्ने थिएन। मानिस यो जगतमा रहेर हरेक क्षेत्रबाट, हरेक दृष्टिकोणबाट शान्ति पाउनको लागि अर्थात् पूर्णता पाउनको लागि अनेक प्रयास गर्नुभयो, तर क्षणिक शान्ति भन्दा पूर्ण शान्तिको कहीँ अनुभूति गर्न सकेन मानिसले। त्यसपछि मात्र यो अध्यात्मको उत्पत्ति भएको हो। आज जो व्यक्ति मात्र शास्त्र पढ्नु भएको छ, जो व्यक्ति मात्र कुरा सुनेको कुरा गरिराख्नु भएको छ, जो व्यक्ति सुनेका कुरा, पढेका कुरा गरिराख्नु भएको छ, तर उहाँमा चाहिँ दिव्यताको अर्थमा, अध्यात्मको अर्थमा यो जगतलाई देख्ने, जसको दृष्टि यो दृश्यलाई देख्ने, सांसारिक दृश्यलाई देख्ने दृष्टि प्रकट भएको छैन, त्यो व्यक्ति अझ पनि दिव्य पुरुषबाट अनभिज्ञ रहनुभएको छ र उहाँ अचेत अवस्थामा, अर्थात् जुन एउटा चैतन्य अवस्था हुन्छ, जहाँ चाहिँ पुगेपछि मानिसको भविष्य उज्जवल हुने अवसर हुन्छ, त्यहाँ मानिस अध्यात्मको अभावमा यो भौतिक क्षेत्रमा, भौतिक जगतमा कहीँ न कहीँ दुःख अर्थात् दुर्घटनामा परिरहेको हुन्छ। किनभनेदेखि अध्यात्मले मात्रै त्यो क्षेत्रलाई, त्यो जीवनलाई उज्यालो पार्न सक्छ भने जो भौतिक क्षेत्रमा रहनुभएको हुन्छ, यो संसारमा रहनुभएको हुन्छ, उहाँ न त स्वयं कुनै कुरा हुने अर्थात् पूर्णता पाउने कुरामा विश्वस्त रहन सक्नुभएको हुन्छ, न त उहाँबाट कोही व्यक्ति शान्ति पाउने चाहिँ त्यसमा कुनै अवसर पाउनु भएको हुन्छ। त्यसकारण यहाँका व्यक्तिहरूले अध्यात्म, जो प्योर अध्यात्मवादी रहनुभएको हुन्छ, उहाँलाई चाहिँ चिन्नै सक्नुभएको हुँदैन। र अध्यात्म व्यक्ति जो दिव्य ज्ञानी रहनुभएको हुन्छ, उहाँले चाहिँ सांसारिक मानिसको कमजोरी देखेर अर्थात् चैतन्यताको अभाव देखेर उहाँले चाहिँ चैतन्य बन्नको निम्ति उहाँले हजार प्रयास गरिराख्नु भएको हुन्छ। तर दुर्भाग्यवश त्यो व्यक्तिमा त्यति लगनशीलता, कन्टिन्युटी अर्थात् अध्यात्मप्रतिको जुन आस्था हुन्छ, अध्यात्मप्रतिको जुन एउटा लगाव हुन्छ, त्यो लगाव भित्रैबाट प्रकट नभएको कारण उहाँ चाहिँ चैतन्य अवस्थामा पुग्न सक्नुभएको हुँदैन। यहाँसम्म कि मानिस अहिलेसम्म पनि 1% मानिस चैतन्य भएर जीवन जिउन सकिराख्नु भएको छैन। अर्थात् अचेतमै जिन्दगी संयोगवश जिउनु, संयोगवश जन्मिनु, संयोगवश पास हुनु, संयोगवश फेल हुनु, संयोगवश बाँच्नु, संयोगवश मृत्यु हुनु, यो संयोग संयोग संयोगको कुराहरू जोडिरहेको छ। तर चैतन्यपूर्ण अर्थात् जानेर, बुझेर, सम्झेर त्यो वास्तविकतालाई बुझ्ने भनेको जबसम्म त्यो लगनशील भएर त्यो व्यक्ति त्यो गन्तव्य चुम्न सक्दैन, तबसम्म त्यो व्यक्तिमा त्यो चैतन्यता चाहिँ प्रकट हुन सक्दैन। आज त्यही प्रभावले, त्यसैको असरले गर्दा मान्छे उल्टोपुल्टो खाना, उल्टोपुल्टो कुरा गरेर संसारमा चाहिँ एक अर्कोले धोका खाइराख्नु भएको हुन्छ। र यस्तो अनमोल जुनी पाएर पनि उहाँ एउटा अध्यात्मको गन्तव्यमा पुग्न नसकेको कारण, मूल स्थानमा पुग्न नसकेको कारण, अर्थात् अलौकिक विज्ञानलाई चाहिँ बुझ्न नसकेको कारण आज समाजमा चाहिँ विभिन्न किसिमका रूढिवाद अर्थात् विभिन्न किसिमका पुराना धारणाहरू व्याप्त भएका छन् र त्यसमा चाहिँ मानिस जे पनि हुँदा या बिमारी हुँदा या निको हुँदा या मृत्यु हुँदा या जन्म हुँदा या लडाइँ हुँदा या कुटपिट हुँदा या कुनै किसिमको घटना घट्दा भगवानको नाम लिने गर्दछन् र भगवानकै नाममा उहाँहरू चाहिँ जीवन बिताइराख्नु भएको हुन्छ। जबकि यो जुनीलाई महान महापुरुषहरूले, सन्त कबीर जस्ता महान पुरुषहरूले पनि अनमोल जुनी भन्नुभएको छ। यो मनुष्यको जुनी प्राप्त पश्चात उहाँले चाहिँ जे उहाँले जहाँ पुग्नुपर्ने, जे बुझ्नुपर्ने, जे जान्नुपर्ने, वास्तविक कुरा के रहेछ त्यो बुझ्नुपर्ने कुरा यो जुनी पाएपछि बुझ्ने शुभ अवसर मानिसले पाएको हुन्छ। तर मानिस सोबाट अनभिज्ञ रहेको कारण, अध्यात्मबाट टाढा रहेको कारण मानिस आज यो रूढिवादी विचारमा, कन्जर्भेटिभ तथ्यमा आधारित रहेर यो अनमोल जस्तो चोला, अनमोल जन्म, शुभ अवसरलाई मानिसले चाहिँ गुमाइराख्नु भएको हुन्छ र जेमा पनि काल्पनिक भगवानको कुरा गरेर आफ्नो चित्त बुझाइरहेको हुन्छ। तसर्थ म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो जुनीमा चाहिँ अलौकिक विज्ञानलाई अर्थात् अध्यात्मलाई चिन्नु छ भने, बुझ्नु छ भने पूर्ण लगनशील भएर कुनै चिजमा सुनेका बुझेका भन्दा पनि वास्तविकतालाई आफ्नो दृष्टिले देखेर, जसलाई सद्गुरु कबीर साहबले भन्नुभएछ, तुम कहते हो कागत की लिखा, मैं कहता हूँ आँखन की देखा, तेरा मन और मेरा मन एक कैसे होई रे। तिमीले भन्छौ कागतमा लेखेका सुनी सुनाई कुरा र लेखेका पढेका, र मैले भन्छु आँखाले देखेका। उहाँ दिव्य दृष्टिको कुरा गर्दै हुनुहुन्छ। जब दिव्य दृष्टिबाट संसार दृश्य देखिन्छ, जुन दृश्यमा टुटफुट हुने, जन्म मृत्यु हुने, बिमारी हुने आदि इत्यादि हुन्छ, त्यो दृश्य चाहिँ वास्तवमा लौकिक हो भनेदेखि त्यो देख्ने दृष्टि चाहिँ अलौकिक हो। यो अवस्थामा मानिस पुगिसकेपछि मानिसको सारा झमेला अन्त हुन्छ र अर्थात् उहाँले यो संसार के रहेछ, यहाँका व्यक्तिहरूको भावना अर्थात् जसमा दिव्यता आएको हुँदैन त्यो व्यक्तिमा कस्तो खालको दृष्टि रहेछ भन्ने कुरा प्रष्ट गर्न सक्नुहुन्छ र उहाँले प्रष्ट बुझेर आफूलाई शान्ति दिनको साथसाथ अरूलाई पनि शान्ति दिन सफल रहनुभएको हुन्छ भने जो व्यक्ति त्यो दृष्टिको लागि जो अलौकिक दृष्टि हुन्छ त्यो दृष्टिको अभावमा संसारमा अचेत भएर विभिन्न दुःख पाइराख्नु भएको हुन्छ र भगवानको नाम लगाएर सन्तुष्टि लिइराख्नु भएको हुन्छ। त श्रोता मित्र, दुई शब्द मैले अध्यात्मको विषयमा बोलेको छु। हजुरलाई कस्तो लाग्यो कार्यक्रम? यदि राम्रो लाग्यो, बुझ्नमा सही लाग्यो भनेदेखि अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। यही दुई शब्दको साथ आज म यो बिएन यस कार्यक्रमबाट बिदा लिन चाहन्छु र समय अनुकूल भए पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। हवस् त, साई बन्दगी।